घोषा काक्षीवतीले आफ्नो पितासँग बसेर मन्त्रहरूको चाहिँ दर्शन गरेकी छिन्, सम्भवतः यज्ञ पनि गरेकी होलिन्, हैन। अनि लोपमुद्राले आफ्नो श्रीमानसँग बसेर मन्त्रहरूको दर्शन गरेकी छिन्। आँखा के अरे माछाको आँखामा कसले निशान लाउन सक्छ भने कुनै वीरले सकेन, अर्जुनले सक्यो त शर्त पुरा गर्यो, वीर्य शुल्का द्रौपदी लिएर गयो। कतिपय स्वयंवरहरू हुन्थ्यो, स्त्रीले चुज गर्थ्यो क्या, त्यो मानिसलाई यसरी भेला गराएर त्यो भेला भएका पुरुषहरूमध्ये स्त्रीले चुज गर्थ्यो। वैदिक कालका महिलाहरूलाई चाहिँ यज्ञको पनि अधिकार छ, शिक्षाको पनि अधिकार छ, मन्त्रद्रष्टा भएर बसेका छन्, उनीहरूले मन्त्रको दर्शन गरेका छन्। त ईश्वरीय ज्ञानमा बराबर हिस्सेदारी छ उनीहरूको। घोषा काक्षीवतीले पितासँग बसेर चाहिँ अभ्यास गरेकी छिन्, लोपमुद्राले पतिसँग बसेर अभ्यास गरेकी छिन्। तपाईँको शास्त्र प्रमाणको रूपमा रहेको छ। मैले भने वीरहरूले इन्द्रको त आह्वान गर्थे गर्थे युद्धमा जानुभन्दा अगाडि सरस्वती देवीको आह्वान गरेको सूक्तहरू छ। मौद्गल ऋषिको श्रीमती आफै युद्धको कमान्डर भएर हिँडिरहेको अवस्था छ। ती कुराहरू पाउँछ त्यो शास्त्रमा भनेपछि। त्यसलाई हेर्दाखेरि अब जब ज्ञानमा सबैको बराबर अधिकार हो भनिसकेपछि त अब यसमा चाहिँ निषेध र चाहिँ नि त्यो भन्ने कुरा अब कहाँबाट ल्याए, किन ल्याए, कसले ल्याए, उनीहरूलाई थाहा हो।
विदेशबाट वाचिकाहरूलाई ल्याएर चाहिँ कार्यक्रम गरियो भन्ने कुराहरू नि उठ्यो, होइन?
उनीहरूको लोकप्रियता अनुसारको हो नि त त्यो त। अब त्यही प्रकारको लोकप्रिय अरू कोही भए अरू कोहीलाई बोलाउँथ्यो होला, होइन। उनीहरूको अन्तर्राष्ट्रिय ख्याति प्राप्त हो, अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माण भएको छ त। त्यो त आयोजकलाई जो बोलाउन मन लाग्यो आयोजकले बोलाउने कुरा हो, त्यसमा त कसैले नकारात्मक टिप्पणी किन गर्नु?
अब यो पशुपतिमा अयोध्यामा रामकथा हुन्छ, पशुपति भगवान शिवको ठाउँमा चाहिँ शिव पुराण नेपाल महात्म्य मात्रै लगाउनु पर्ने, कहाँबाट भागवतका कुराहरू आयो, राधे राधेका कुरा आयो भन्ने प्रश्न पनि सामाजिक सञ्जालतिर देखियो, होइन? कतिपय गुरुहरूले उठाउनु भयो।
अब होइन, यो यस्तो छ कि सामाजिक सञ्जालमा रोहिलो गरेर विरोध गरेर हात्ती चले बजार, होइन, कुत्ता भोके हजार भन्छ कि। अब हिँड्नेको यात्रा अवरुद्ध भएको छैन, अब त्यो भुकेर घाँटी दुखाएर काम पनि छैन, छटपटाएर काम पनि छैन। र पशुपतिमा के हुनु पर्यो र के हुनु परेन भन्ने कुरामा त्यति साह्रो टाउको दुखायो भने विकास कोषलाई किन दबाब नदिइरहेको? विकास कोषलाई दबाब दिनु पर्यो नि। मैले नबुझेको कुरो यहाँनिर छ क्या, पशुपति क्षेत्रको लगभग लगभग जसो निर्णय विकास कोषबाट हुन्छ। त पशुपति क्षेत्रमा कस्तो प्रकारको धार्मिक कार्यक्रम हुन पाउने र नपाउने त्यसको निर्णय गर्न त विकास कोषलाई दबाब दिने हो नि। आयोजकको आलोचना गरेर हुन्छ र? आयोजकले आफ्नो पर्मिसन लिएको छ, पर्मिसन दिनेले पर्मिसन दिएको छ, सम्भवतः त्यो क्षेत्रको शुल्क पनि तिर्यो होला, निशुल्क त पक्कै दिएन होला। त उसले आफ्नो गर्नुपर्ने सारा प्रक्रियागत काम कारवाही गरेर ऊ त्यहाँनिर कार्यक्रम गरिरहेको छ। तपाईँ त्यसलाई गाली गर्नुको सट्टा त्यो अनुमति दिने निकायलाई दबाब दिनुहोस् न, पशुपतिमा के गर्न पाउने र के गर्न नपाउने नियम बनाऊ भनेर। यहाँ समाजको माया लागेर, धर्मको माया लागेर आलोचना गरेका होइनन् नि, रिस उठ्या छ एउटालाई, एउटालाई रिस उठेको छ, लोकप्रियतासँगको रिस नि।
कस्तो कस्तो रिस उठेको छ?
त्यो कुनै कुनै मानिसहरूको मनोविज्ञान नै त्यसरी निर्माण हुन्छ कि अरूको लोकप्रियतासँग यत्तिकै जल्न थाल्छन्, होइन। त्यसको उपचार उसले के गर्छ त भन्दा यसलाई म खुइल्याउँछु, यसलाई म बदनाम गर्छु, यसलाई म अपमान गर्छु भन्नेतिर जान्छ। तर उसले के बुझ्दैन भने उसका क्रियाकलापले उसलाई केही असर पर्दैन। मनुस्मृतिमा एकातिर नारीलाई चाहिँ देवी समान मानेको छ, देवी नै मानेको छ, र जुन घरमा नारीको सम्मान हुँदैन त्यो घरमा देवताहरू बास बस्न रुचाउँदैनन् भनेको छ। जुन घरका महिलाहरू खुसी हुँदैनन्, सुखी हुँदैनन्, तनावमा हुन्छन् अथवा असन्तुष्ट रहन्छन्, रिसाएर बस्छन्, त्यस्तो घर चाहिँ कहिले पनि सम्पन्न हुँदैन, त्यस्तो घर चाहिँ दरिद्रतामा फस्छ, त्यस्तो घर चाहिँ त्यस्तो वंश चाहिँ चाँडै नाश हुन्छ भनेको छ, हैन। त एउटा वंशले, एउटा परिवारले आफूलाई सदाकाल जीवित राख्नको लागि, आफूलाई सुखमा, आनन्दमा, सम्पन्नतामा राख्नको लागि महिलालाई चाहिँ खुसी बनाएर राख्नुपर्छ भनेको छ, उसको आवश्यकताहरू पूर्ति गर्नुपर्छ भनेको छ मनुस्मृतिमा। त्यही मनुस्मृतिमा एउटा श्लोक आउँछ जहाँनिर चाहिँ बालिका उन्जेल पिताको संरक्षणमा बस्नुपर्छ, युवा भइसकेपछि श्रीमान, विवाहित भइसकेपछि श्रीमानको संरक्षणमा बस्नुपर्छ र वृद्ध भइसकेपछि पुत्रको संरक्षणमा बस्नुपर्छ। महिला चाहिँ स्वतन्त्र रहन योग्य छैनन् भनेर लेखेको छ, हैन। अब यो दुईटै श्लोकहरू अहिलेको समाजलाई हेरेर त लेखिएको त होइन। मनुस्मृतिले जहाँनिर महिला भनेका, नारी भनेका देवी स्वरूप हुन्, देवी हुन्, उनीहरूको सम्मान गर्ने, उनीहरूलाई खुसी राख्ने, उनीहरूलाई सन्तुष्ट राख्ने परिवार चाहिँ सधैँ सम्पन्नतामा रहन्छ, सुखमा रहन्छ, आनन्दमा रहन्छ, त्यो वंश चाहिँ सधैँभरि चलिराख्छ पनि भनेको छ। र जुन घरमा महिला दुखी छन्, अपमानित छन्, सन्तुष्ट छैनन्, असन्तुष्ट छन्, त्यो परिवार चाहिँ सधैँभरि कलहमा फस्छ, दुःखमा फस्छ, दरिद्रतामा फस्छ र त्यो वंश पतन भएर जान्छ भनेको छ। यसको मनोवैज्ञानिक असर देखिन्छ भने व्यवहार त जुन परिवारमा महिलाहरू असन्तुष्ट हुन्छन् त्यो परिवारमा कहिले सुख शान्ति आउँदैन पनि, त्यो देखिएको कुरा पनि हैन। अब बाल्यकालमा अथवा युवा अवस्थासम्म विवाह नहुन्जेलसम्म पिताको संरक्षणमा बस्नु, विवाह भएपछि पतिको संरक्षणमा बस्नु, पति मरिसकेपछि वृद्ध अवस्थासम्म अथवा मृत्युसम्म चाहिँ पुत्रको चाहिँ संरक्षणमा बस्नु, स्वतन्त्र रहन योग्य हुँदैनन् भन्नेलाई यही समाजमा नारीवादीहरूले आलोचित बनाए। तर त्यसको कारण के हुन सक्छ, किन यस्तो भनियो भन्ने विषयको हामीले कोट्याएनौँ, पाटो कोट्याएनौँ। त्यसको कारण के हुन सक्छ भन्दाखेरि तत्कालीन समाजमा महिला अपहरणमा पर्थे, यौन दासी बनाउने चलन थियो। अहिले यौन दासी बनाउने चलन छैन, अहिले केप्ट राख्ने चलन छ। आफूलाई मन परेको स्त्रीलाई अथवा पुरुषलाई केप्ट राख्ने, महिनाको भाडा दिएर उसको चाहिँ आवश्यकता परिपूर्ति गरेर केप्ट राख्ने चलन छ। तर पहिला पहिला यौन दासी बनाउने चलन थियो। कसैकी श्रीमती राम्री देख्यो अपहरण गरेर लाने, छोरी राम्री देख्यो अपहरण गरेर लाने, महिलालाई इज्जत गर्ने चलन थिएन। त त्यस्तो समयमा महिलाको सुरक्षाको उपाय के त भन्दाखेरि पिताको निगरानीमा बस्नु पर्यो, कतै जाँदाखेरि पनि सुरक्षित भएर जानु पर्यो भन्ने कुरा ल्याए। विवाहिता भइसकेपछि पतिको संरक्षणमा बस्नु पर्यो, पतिको चाहिँ नि आँखा अगाडि रहनु पर्यो भन्ने कुरा गरेको। र वृद्ध भइसकेपछि अथवा पतिको मृत्यु भइसकेपछि पुत्रको संरक्षणमा बस्छ त उसको हितको लागि भनेको थियो, उसको सुरक्षाको लागि भनेको थियो। किनभने स्वतन्त्र राख्दाखेरि, स्वतन्त्र राख्नु भनेको कस्तो भन्दा पारिवारिक बन्धनबाट मुक्त भएर बस्नु हो नि त त्यो समाजको परिभाषा। र स्वतन्त्र राखिदिँदाखेरि कसैले हत्या गरिदिन सक्छ, अपहरण गरिदिन सक्छ, बलात्कार गरिदिन सक्छ, मैले भने यौन दासी बनाइदिन सक्छ भनेर उसको पोजिटिभ सकारात्मकताको लागि त्यो कुरा गरिएको थियो। तर आजका अधिकार कर्मीहरूले त्यसलाई गलत ढङ्गले व्याख्या गरिदिए, एउटा कुरा। दोस्रो कुरा जुन उहाँले कथावाचिकाले भन्नुभएको कुराको जुन तपाईँले प्रसङ्ग ल्याउनु भयो, कतिपय प्रसङ्गहरूमा त्यो पाइन्छ, जतिसुकै अत्याचार गरे पनि सहेर बस्नुपर्छ, पति परमेश्वर भन्ने पाइन्छ। तर हाम्रो वैदिक कन्सेप्ट के थियो त? हाम्रो वैदिक कन्सेप्ट के थियो भन्दाखेरि जस्तो पुराणकै कथालाई आधार मान्यो भने पनि हामी अहिले वेदमा नजाउँ, पुराणमै कुरा गरौँ। महिला र पुरुष भनेको ब्रह्माजीको आधा आधा शरीर हो। अर्धनारीश्वर शिवजीको स्वरूप छ, आधा शरीर नारीको छ, आधा शरीर पुरुषको छ। ब्रह्माजीले जब मैथुन सृष्टि आरम्भ गर्नुभयो आफैलाई दुई भागमा बाँड्नुभयो, एउटा भाग स्त्रीको रूपमा आयो, अर्को भाग पुरुषको रूपमा आयो। त्यहाँबाट मैथुन सृष्टि आरम्भ भयो भन्छौँ। त यसलाई कसरी बुझ्नुहोस् भनेपछि ईश्वरले आफैलाई स्त्री र पुरुषमा विभाजित गरेको हो। स्त्री पनि ईश्वरको स्वरूप हो, पुरुष पनि ईश्वरको स्वरूप हो। त्यही भएर हामी कहाँ देवी पनि छ, देवता पनि छ, दुइटै छ हामी कहाँ। त त्यसको मतलब दुइटै बराबरी भन्ने हो नि त। कालान्तरमा गएर दुइटै बराबरी भएनन्, एउटा माथिपट्टिको एउटा तलपट्टि राखियो, एउटा शासक भयो अर्को शासित बन्यो, एउटाले नियम बनायो अर्कोले मान्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो अथवा गरियो अथवा माहौल त्यस्तै भयो थियो, त्यो भयो होइन। त्योभन्दा अगाडि जाउँ अब हामी ऋग्वेदको कुरामा जाउँ। हामी ऋग्वेदमा तपाईँले त्यस्ता प्रसङ्गहरू पाउनुहुन्छ। एउटा उर्वशी र पुरुरवाको संवाद छ ऋग्वेदमा। त्यो उर्वशी र पुरुरवाको संवादमा पुरुरवा चाहिँ उर्वशीसँग एकदमै गहन प्रेममा छ, गहिरो प्रेममा छ, छोड्नै नसक्ने अवस्थामा छ। तिमीले मलाई छोडेर गयो भने म त मर्छु, प्राण त्याग गर्छु, तिमी बिना म बाँच्नै सक्दिनँ भनेर छटपटिराखेको छ। तर उर्वशीले के भन्छ भन्दाखेरि म अब तिमीसँग बस्न चाहदिनँ, तिमी एउटा पुरुरवा राजा हो क्या खासमा, तिमी चाहिँ मप्रति यति आसक्त भयो कि तिम्रो आसक्तिप्रति मलाई घृणा पैदा भयो भन्छ उर्वशीले। हो पनि, तिमी बिना बाँच्नै सक्दिनँ भन्दैछ, भुइँमा लडेर चाहिँ लडेबुढी गर्दै रुँदैछ, कराउँदैछ, मलाई छोडेर नजाऊ भन्दैछ। त्यो राजाले आफूप्रति पालेको त्यो आसक्ति देखेर उर्वशीलाई घृणा पैदा भयो कि राजाप्रति, प्रेम घृणामा परिणत भयो उर्वशी। अनि उसले के भने म तिमीलाई छोडिदिन्छु, अब तिमी मेरो बाटो नहेर, म प्रतिको मोहलाई अब तिमी त्यागिदेऊ। त्यहाँनिर चाहिँ उर्वशीले एउटा क्रूर शब्द प्रयोग गरेको छ क्या। मोहभङ्ग भएपछि जब त्यो स्त्रीको मनमा रहेको प्रेम मर्छ नि, त्यसपछि त्यो ऊ स्त्री चाहिँ ब्वाँसो जत्तिकै क्रूर हुन्छ कि त्यो व्यक्तिको लागि जसलाई उसले कुनै बेला प्रेम गरेको थियो तर अब प्रेम गर्दैन नि, त्यसप्रति स्त्रीको व्यवहार ब्वाँसोको जत्तिकै क्रूर हुन्छ भनेर उसले भनेको छ होइन। त त्यो संवादको सङ्केत के हो त भन्दाखेरि वैदिक कालमा नारीहरू आफूलाई मन नपरेको पुरुषलाई छोड्न अधिकार थियो उनीहरूलाई, स्वतन्त्र थिए उनीहरू। श्रीमान मन परेन अथवा आफूसँग बसिरहेको पुरुष मन परेन भने त्यसलाई छोडेर जान उनीहरू स्वतन्त्र थिए, अरू कसैलाई रोज्न पनि स्वतन्त्र थिए। तपाईँलाई एउटा अर्को प्रसङ्ग मैले सुनाउँछु। महाभारत, गीता प्रेसले छापेको महाभारतमा पाइँदैन, कलकत्ताबाट छापिएको एउटा पुरानो महाभारत छ, त्यसमा एउटा प्रसङ्ग पाउँछ। पाण्डुलाई चाहिँ श्राप परेको थियो कि तिमीले आफ्नी श्रीमतीसँग मैथुन गर्यो भने तिमी मर्नेछौ भनेर। अनि पाण्डुले चाहेर पनि श्रीमतीहरूसँग मैथुन गर्न सकेन, सन्तान उत्पादन पनि गर्न नसक्ने भयो, किन भन्दा मैथुन गर्नु पर्यो, मैथुन गरेपछि मर्छौ भनेर वरदान श्राप परेको छ। अनि पाण्डुले चाहिँ कुन्तीलाई के भन्छ भन्दाखेरि तिमी आफूलाई मन परेका पुरुषसँग सम्भोग गरेर मैथुन गरेर चाहिँ सन्तान उत्पादन गर भन्छ। अनि कुन्तीले यो त पाप हो भन्छ क्या, मेरो श्रीमान हुँदाहुँदै मैले अरू परपुरुषसँग गएर सन्तान जन्माउनु त पाप हो भन्छ। अनि कुन्तीले त्यो भनिसकेपछि पाण्डुले चाहिँ प्राचीन समयमा स्त्रीहरू आफूलाई मन परेको पुरुषसँग सहवास गरेर सन्तान जन्माउन स्वतन्त्र थिए भनेर एउटा घटना सुनाएको छ। र त्यहाँ उनले के भनेका छन् भन्दाखेरि पाण्डु र कुन्ती त द्वापर युगका भयो नि त, पूर्वकाल भनेपछि त्योभन्दा अगाडिको समय बुझ्नु पर्यो होइन। त पूर्वकालमा त्योभन्दा पहिला द्वापर युगभन्दा अगाडिको कालमा चाहिँ जतिखेर विवाहको परम्परा विकास भइसकेको थिएन, चाहे स्त्री होस् चाहे पुरुष होस्, उसलाई कसैबाट सन्तान जन्माउनु मन लाग्यो भने उसले प्रस्ताव राख्ने अधिकार हुन्थ्यो, स्वतन्त्रता हुन्थ्यो, म तिमीबाट सन्तान जन्माउन चाहन्छु भनेर। तर त्यसको अर्थ उनीहरू सधैँभरि सँगै बस्नुपर्छ भन्ने चाहिँ थिएन, त्यो स्वतन्त्रता थियो र त्यसलाई धर्म नै मानिन्थ्यो, धर्म नै मानिन्थ्यो, त्यसलाई अन्यथा मानिँदैन थियो। त्यो प्रसङ्ग पाइन्छ त्यहाँनिर होइन। अनि ऋग्वेदका कतिपय मन्त्रहरू छन् जुन मन्त्रहरू चाहिँ ऋषिकाहरूले, विदुषीहरूले ती मन्त्रहरू चाहिँ साक्षात्कार गर्नुभएको भनेर पाइन्छ। अब त्यसमा घोषा काक्षीवतीको नाम आउँछ, त्यसमा अपालाको नाम आउँछ, त्यसमा मैत्री, अब उपनिषद कालको मैत्रेयी र गार्गीको नाम आउँछ। यो उपनिषदमा झन्डै झन्डै तपाईँको चाहिँ नि 15-20 जना के अरे ऋग्वेदमा झन्डै झन्डै 15-20 जना चाहिँ ऋषिकाहरूको नाम छ, जो चाहिँ वेदका मन्त्र उनीहरूले दर्शन गरे, साक्षात्कार गरे। अब आजको समाजको नियम हेऱ्यो भने महिलाले वेद पढ्न पाउँदैन भन्छ, महिलाले गायत्री मन्त्र उच्चारण गर्न पाउँदैन भन्छ, महिलाले चाहिँ यो गर्न पाउँदैन भन्छ, महिलाले त्यो गर्न पाउँदैन भन्छ आजको समाजले होइन। र आजको हिन्दू समाजका नियमहरूलाई समातेर टेकेर आफूलाई महिला अधिकारकर्मी भन्नेहरूले हिन्दू धर्मको, हिन्दू दर्शनको विरोध गर्छन्। तर वैदिक, मैले भने तपाईँले वैदिक हेर्नुभयो भने वैदिक चाहिँ तपाईँ जस्तो लोपामुद्रा छ, उनी ऋषिका हुन्, घोषा काक्षीवती ऋषिका हुन्, अपाला उनी ऋषिका हुन्, अनि गार्गी मैत्रेयी उपनिषद कालको उनीहरू ऋषिकाहरू हुन् होइन, विदुषीहरू हुन्। त्यस्ता झन्डै झन्डै तपाईँको चाहिँ नि 15-20 जना ऋषिकाहरू छ ऋग्वेदको वैदिक कालमा मात्रै।
अब यतिखेर हामीले कुराकानी गऱ्यौँ, यो कथा वाचन पनि महिलाले गर्ने कि नगर्ने भनेर प्रश्न उठ्यो नि।
मैले त्यही भएर भने नि, अब जसले वेदका मन्त्रहरूको दर्शन गरे, साक्षात्कार गरे, ती ऋषिका महिलाहरू थिए होइन, ब्रह्मवादिनीहरू। अब हिजो वैदिक कालमा वेदका मन्त्र प्राप्त गर्दा चाहिँ उनीहरूलाई कुनै छेकबार थिएन, बराबरी होइन। घोषा काक्षीवती त आफ्नै पितासँग बसेर उनले चाहिँ मन्त्रहरूको साक्षात्कार गरेकी छिन्। अश्विनी कुमारको महत्त्वपूर्ण मन्त्रहरू छ ऋग्वेदमा, ती सबै मन्त्रको द्रष्टाको भन्दाखेरि घोषा काक्षीवती, दीर्घतम श्रृङ्ग। घोषा काक्षीवतीले आफ्नो पितासँग बसेर मन्त्रहरूको चाहिँ दर्शन गरेकी छिन्।
सम्भवतः यज्ञ पनि गरेकी होलिन्, हैन। अनि लोपमुद्राले आफ्नो श्रीमानसँग बसेर मन्त्रहरूको दर्शन गरेकी छिन्। वेदका मन्त्रहरूको भनौँ ऋषिकाहरूले प्राप्त गरेका मन्त्रहरूको अध्ययन गर्दाखेरि वैदिक कालमा नारी शिक्षा र पुरुष शिक्षा समान थियो, बराबर थियो। दुईटैले तप गर्न पाउँथे, ध्यान गर्न पाउँथे, साधना गर्न पाउँथे। वेदका मन्त्रहरू दुईटैले प्राप्त गर्ने अधिकार दिएको थियो, कुनै निषेध थिएन। त्यसपछि मैले तपाईँलाई पाण्डु महाराजले पूर्वकालको भनेर कुन्तीलाई सुनाएको कहानी मैले तपाईँलाई बताएँ। त यी कुराहरूले के सङ्केत गर्छ त? जस्तो राजा दशरथको श्रीमती कैकेयी, उनी त दशरथ सँगसँगै युद्धमा गएकी हुन् नि त देवताको पक्षबाट, हैन। त्यसै गरी तपाईँले ऋग्वेदमा चाहिँ एउटा त्यो सूक्त छ जहाँनिर ऋषि पत्नी मुद्गलानी, मुद्गल ऋषिको पत्नी मुद्गलानी, उनले काठको साँडे बनाएर, अहिलेको भाषामा भन्नुपर्दा तपाईँको चाहिँ रोबोट जस्तो भनौँ, स्वचालित विमान रथ निर्माण गरेर गाईहरू अपहरण गरेका ती अपहरणकर्ताहरूसँग युद्ध गर्नलाई युद्धको मोर्चा सम्हालेकी छ मुद्गलानीले, हैन। उनको रथ चाहिँ कस्तो छ भने स्वचालित रथ छ क्या। त्यो ट्रोय भन्ने एउटा सिनेमा छ, त्यो ट्रोयमा चाहिँ नक्कली काठको विशाल ठुलो घोडा बनाएर त्यहाँभित्र चाहिँ सैनिकहरू राखेर पठाएको हुन्छ क्या, हैन। त्यो घोडा चाहिँ फेरि कस्तो हुन्छ, आफै चल्ने खालको छैन, जहाँ राख्यो त्यहीँ बस्ने खालको छ। तर मुद्गलानीले बनाएको साँडे चाहिँ कस्तो हुन्छ, स्वचालित आफै चल्ने खालको छ र युद्धको कमान्डिङ गरेकी छन् अपहरण गरिएका गाई मुक्त गर्नको लागि। उनी पनि लडाकु, आफ्नो राज्यको संरक्षणको लागि युद्ध गरेकी छिन्। उनको खुट्टा काटिएको छ। त्यसपछि अश्विनी कुमारहरूलाई बोलाएर रातारात उनको खुट्टा फलामको खुट्टा जोडेर फेरि उनी चाहिँ अर्को दिन युद्धमा सहभागी भएको भन्ने छ। काहीँ पनि निषेध छैन क्या। वैदिक कालमा स्त्री र पुरुष बराबर थियो,